तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। भ्रष्टाचार विरोधीको रूपमा चिनिँदै आएका श्रम कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेमप्रसाद सञ्जेललाई अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोप सहितको पत्र पठाएसँगै यो विषय चर्चामा आएको छ। निर्वाचन आयोग क्षेत्रीय कार्यालय विराटनगरमा रहँदा काम नगरी एक महिनाको तलब भत्ता लिएको उजुरी परेपछि अख्तियारले सञ्जेलको नाममा वैशाख 4 गते पत्र काटेर श्रम कार्यालय पठाएको थियो। क्षेत्रीय निर्वाचन कार्यालयको प्रमुख रहँदा 2073 साल फागुन 17 गतेदेखि चैत्र 23 गतेसम्म हाजिरी नै नगरी तलब भत्ता बुझेको भन्दै सञ्जेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। 3 दिनभित्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित हुनु भन्दै आएको पत्रका सन्दर्भमा सञ्जेलले शुक्रबार आफू विरुद्ध परेको भ्रष्टाचारको उजुरीको बयान दिन जाने बताएका छन्। सञ्जेलका विरुद्ध उजुरी परेपछि 3 दिनभित्र अख्तियारको सम्पत्ति अनुसन्धान तथा मूल्याङ्कन महाशाखाले उनलाई 3 दिनभित्र हाजिर हुन भनिएको छ। गत बुधबार प्राप्त पत्रका आधारमा उनलाई भ्रष्टाचार गरेको आरोप लागेको छ। उनले बुधबार पत्र प्राप्त गरेका थिए। पत्र प्राप्त गरेपछि बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफू छाती ठुलो बनाएर अख्तियारमा बयान दिने बताएका छन्। शुक्रबार अख्तियार बयान दिन जाँदैछु, सञ्जेलले भने, मैले सर्वोच्च अदालतको आदेश अनुसार सो अवधिको तलब भत्ता बुझेको हुँ। आफू भ्रष्टाचारी भएको ठहर भए टुडिखेलमा झुन्डाएर मर्न चुनौती दिँदै सञ्जेलले कोही कसैले उजुरी हाल्दैमा आफू नडराउने उल्लेख गरे। आफूले बुझेको तलब भत्ताको विषयमा आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण पनि अदालतको आदेश अनुसार भएको विषय प्रमाणित भएको दावी गरेका छन्। सञ्जेललाई यसअघि पटक पटक मौखिक रूपमा उपस्थित हुन भनिएको थियो, तर मौखिक रूपमा नजाने अडान लिएका सञ्जेललाई लिखित रूपमा पत्र प्राप्त भएको हो। पत्रको आधारमा आफू बयान दिन जान तयार रहेको बताएका छन्।